नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत इकाइ 2 हाम्रो मूल्य र मान्यताबाट पाठ 7 हाम्रो नेपालको प्रथम वैज्ञानिक गेहेन्द्रसमसेरको बारेमा अध्ययन गर्न गइरहेको छौँ। ल अब कक्षा सुरु गरौँ।
आज शीर्षक सुरु गर्नुभन्दा अगाडि हामी एक महान व्यक्तिको बारेमा अध्ययन गर्न जाँदैछौँ र सर्वप्रथम यस चित्रलाई हेर्नुहोस् त। यो चित्रलाई पहिचान गर्न सक्नुहुन्छ? यो चित्र हाम्रो नेपालको प्रथम वैज्ञानिक गेहेन्द्रसमसेरको हो र आज हामी यही शीर्षकमा रहेर गेहेन्द्रसमसेरको बारेमा अध्ययन गर्नेछौँ र उहाँले गर्नुभएको आविष्कारहरू र उपलब्धिहरूको बारेमा चर्चा गर्नेछौँ। ल अब कुरा गरौँ नेपालको वैज्ञानिक गेहेन्द्रसमसेरको जीवनकालको बारेमा। हामी कतिजनालाई उहाँको बारेमा थाहा छ होला, तर कतिजनालाई उहाँ कहिले जन्मिनु भएको थियो, उहाँ कुन फ्यामिलीबाट हुनुहुन्थ्यो यानि परिवारबाट हुनुहुन्थ्यो र उहाँको जीवनकालमा के कस्ता कार्यहरू र कस्ता खालके आविष्कारहरू भए भन्ने बारेमा हामीलाई अध्ययन गर्न अत्यन्त आवश्यक छ र आज हामी त्यही बारेमा छलफल गर्दै जाउँ है त। नेपालको प्रथम वैज्ञानिक गेहेन्द्रसमसेरको जन्म विक्रम सम्वत 1928 को पौष महिनामा भएको थियो। उनी वीर शमशेरका छोरा थिए, यानि उनी राणा परिवारका छोरा थिए र यसै सँगसँगै गेहेन्द्रसमसेरले पनि आफ्नो प्रारम्भिक शिक्षा दरबार हाई स्कुलबाट नै समाप्त गरे। सानैदेखि उनको स्वभाव भिन्न किसिमको थियो। उनी एकदमै चञ्चल, तार्किक, लहडी र आफूलाई लागेको काम गरी छाड्ने स्वभावका थिए। उनी सधैँ जस्तो आफ्नो शारीरिक व्यायाम गर्ने, खेलकुदमा सहभागी हुने र उनलाई विभिन्न किसिमको सङ्गीतहरू र गायनमा पनि एकदमै रुचि थियो। त्यस सँगसँगै उनी विभिन्न किसिमको नयाँ आविष्कारमा रुचि राख्दथे। उनी जहिले पनि नौलो र अरूभन्दा पृथक यानि छुट्टै किसिमको काम गर्ने इच्छा राख्दथे। उनको स्वभाव भिन्न किसिमको थियो। त्यसैले उनका बुबा वीर शमशेरले उनको स्वभाव अनुसार सानो उमेरमै उनलाई सेनामा भर्ती गराइदिए। उनी बुबाको धेरै प्यारो छोरा थिए र सेनामा रहँदा उनले नेपाली सेनाको हात हतियार, गोलीगट्ठा, बारुद र विभिन्न किसिमका पटका बनाउन सिके। उनी धेरै नै तार्किक सोचका थिए र नेपाली सेनामा बसेर उनले सबै हात हतियारको राम्रोसँग अध्ययन गरे र उनको काम मन पराएर सेनामा चाहिने विभिन्न साधन र स्रोत उनको सिफारिसमा प्राप्त हुने व्यवस्था भयो। उनी राम्रोसँग नेपाली सेनामा काम गर्दै थिए र विक्रम सम्वत 1942मा उनको बुबा वीर शमशेर नेपालका श्री 3 महाराज र प्रधानमन्त्री भए र त्यसकारण गेहेन्द्रसमसेरलाई पनि मन फुकाएर काम गर्ने र धक फुकाएर खर्च गर्ने मौका मिल्यो। उनले त्यसपछि नेपाली सेनामा नभई नहुने हात हतियार, गोलीगट्ठा, जुत्ता, बिजुली, धान काट्ने कल, वायु कल आदि विभिन्न किसिमका महत्त्वपूर्ण सामग्रीहरू बनाउन थाले। यी सबै चिज बनाउनका लागि उनले जमल स्थित आफ्नो सेतो दरबार, सुन्दरी जल, बालाजुको कारखाना र ठोसे रामेछाप जस्ता विभिन्न ठाउँहरूमा आफ्नो कारखाना खडा गरे। ल यी त थिए हाम्रो प्रथम वैज्ञानिक गेहेन्द्रसमसेरको जीवनकालको थोरै कुराहरू। अब कुरा गरौँ उहाँले आफ्नो जीवनकालमा गर्नुभएको विभिन्न किसिमको आविष्कार र उपलब्धिहरूको बारेमा। आफ्नो जीवनकालमा गेहेन्द्रसमसेरले धेरै आविष्कारहरू र उपलब्धिहरू गर्नुभएको थियो र जानौँ उहाँको विशेष आविष्कारहरू र उपलब्धिहरूको बारेमा। विक्रम सम्वत 1956 को अन्त्यतिर गेहेन्द्रसमसेरले बेलायतको फोर्ड कम्पनीबाट मोटर झिकाए। मोटरको हरेक पूर्जाको अध्ययन गरी उनले नयाँ मोटर बनाउने निर्णय गरे। तर अफसोस, राजा पृथ्वी वीर विक्रम शाहले त्यो मोटर चढ्ने इच्छा गर्नुभयो र गेहेन्द्र शमशेरको प्रयत्न बिचैमा स्थगित भयो। उनी धेरै नै सहनशील र तार्किक सोचका थिए। तसर्थ उनले आफ्नो निवास सेतो दरबारमा धान कुट्ने कलको आविष्कार गरे र स्थापना गरे। धान कुट्ने कल सँगसँगै उनले हावा कल यानि विन्ड मोटर जडान गरी त्यसको सहायताबाट पानी तान्ने प्रविधिको पनि विकास गरे। उनको जीवनकालमा उनी जापान र ब्रिटेन पनि घुम्न गएका थिए, तर उनी त्यस ठाउँमा गई नेपाली सेनालाई चाहिने विभिन्न किसिमका किताब, नक्सा र हतियार सम्बन्धी जानकारीमूलक पुस्तकहरू ल्याई नेपाली सेनालाई तालिम दिएका थिए। त्यस किताबको ज्ञानले उनले विभिन्न किसिमका राइफल बनाए। जुन बेलामा नेपालीहरूले बिजुली कस्तो हुन्छ भन्ने देखेका थिएनन्, त्यही बेलामा उनले नेपालमा पहिलो पटक बिजुली बत्ती बालेर मानिसहरूलाई देखाइदिएका थिए। यो पनि उहाँको एउटा आविष्कार थियो। नेपालमा पहिलो पटक उनको हातबाट डबल राइफल बन्दुकको पनि आविष्कार भयो र त्यस राइफललाई उनले आफ्नो नाम गे राइफल भनी दिए। त्यसपछि उनले धेरै आविष्कारहरू गरे र त्यस सँगसँगै उनले डबल ब्यारल बन्दुकको पनि आविष्कार गरी त्यसलाई आफ्नो बुबाको सम्मानमा वीरगन भनी नाम दिए। उनले आफ्नो जीवनकालमा तोपको पनि आविष्कार गरे र त्यस तोपलाई आफ्नो हजुरबुबाको सम्मानमा धीरगनको नाम दिए। अहिले पनि उहाँले बनाएको वीरगनलाई हामी नेपालको छाउनी रहित म्युजियममा यानि सङ्ग्रहालयमा संरक्षित भएको देख्न सक्छौँ। त्यसरी नै उनले बनाएको यो धीरगनलाई पनि हामी सङ्ग्रहालयमा संरक्षित देख्न सक्छौँ र यो धीरगन नेपालको ठुलो आविष्कारको रूपमा हामी पाउन सक्छौँ। त्यसरी नै उनले आफ्नो नाम दिएको जे राइफल जुन नेपाली सेनाले प्रयोग गरिरहेका छन्, यो पनि हामी विशेषतः सङ्ग्रहालयमा सुरक्षित देख्न सक्छौँ र यो पनि हाम्रो नेपालको ठुलो आविष्कारको रूपमा हामी पाउँछौँ। उनको जीवनकालमा यसबाट विभिन्न किसिमको बन्दुकहरू बनाइन्थ्यो, तसर्थ यो बन्दुक बनाउने मसिनको रूपमा हामी देख्न सक्छौँ। यसरी हाम्रो देशमा पहिलो पटक वैज्ञानिक कार्यको प्रारम्भ गरेकाले हामी गेहेन्द्र शमशेरलाई नेपालको पहिलो वैज्ञानिकको रूपमा चिन्दछौँ। आजको कक्षाको हामी अन्त्यतिर आइसकेका छौँ। जानुभन्दा अघि मैले तपाईहरूको लागि केही प्रश्नहरू गृह कार्यको रूपमा ल्याएको छु। आशा गर्दछु तपाईहरू यसलाई पक्कै पनि गर्नुहुनेछ। र प्रश्न रहेका छन्। प्रश्न नम्बर 1, गेहेन्द्र शमशेरले आविष्कार गरेका वस्तुको सूची बनाऊ। प्रश्न नम्बर 2, गेहेन्द्र शमशेरको जीवनीबाट तिमीले के के शिक्षा पायौ? त्यसरी नै प्रश्न नम्बर 3, समुदायमा योगदान गर्ने कुनै एक व्यक्तिको नाम र काम लेख। हस्त, आजको कक्षा हामी यही समाप्त गर्दछौँ। तपाईहरूलाई केही सल्लाह, सुझाव वा प्रश्न रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।